केसेसहरू पनि हुन्छ क्या है।
त्यो त हामीले कहीँ टु लेग, थ्री लेग, के अरे, फोर लेग राखिरहेको हुन्छ नि त्यो होला।
अँ हो, त्यो तपाईँको 8 एमएमको रिबार चाहिँ यसरी राख्दाखेरि टु लेग भयो होइन, अनि फोर लेग हुन्छ। अनि त्यस्तो गर्दाखेरि सेयरको भ्यालुमा फोर लेग राख्नुभयो भने 4 times 50.6 into mm स्क्वायरमा एमएममा हुन्छ, डिभाइडेड बाई तपाईँको त्यहाँ सेयर रेन्फोर्समेन्ट कति आएको छ त्यति राख्न मिल्छ कि।
त्यो भ्यालु त सेफले दियो होला नि होइन म्याम? त्यो पर्सेन्ट वाइज त दिन्छ होइन त्यसमा?
इट्याप्सले दिएको।
अँ, त्यो
म देखाइदिन्छु, एकछिन एकछिन है। अब तपाईँको डिटेलिङहरू चाहिँ यहाँबाट हेर्न मिल्छ है। अघि माथि बिम थियो, त्यसपछि कलम थियो, पख्न अहिले देखाउँछु म यो है। अब इट्याप्समा गएर तपाईँले सेयर रेन्फोर्समेन्टको भ्यालु हेर्न चाहनुहुन्छ भने तपाईँले यहीँबाट हेर्दा पनि हुन्छ। यसरी राइट क्लिक गरेर यहाँ गएर तपाईँको यहाँ सेयर स्टिलमा तपाईँले भ्यालुज हेर्दा पनि भयो। अब खोज्न गाह्रो भयो, के गर्ने भने यसलाई डिजाइनमा जाने, कङ्क्रिट फ्रेम डिजाइनमा गएर डिस्प्ले डिजाइन इन्फोमा जाने है। अब तपाईँको अघि बिम कोलुम क्यापासिटी रेसियोको कुरा पनि यहीँबाट हेर्ने हो, अप्लाई गर्ने कोलुममा हेर्नुपर्छ है। त्यो चाहिँ यदि तपाईँको बिम कोलुम क्यापासिटीमा फेल भइरहेछ भने पख्नु है, म देखाइदिन्छु।
त्यसको रेन्ज 1 भन्नुभयो नि म्याम, लेस देन 1?
अँ, पख्नु है त, एलिभेसनमा हेर्नुपर्छ कि त्यो कोलुममा बिसिसी आइरहेको हुन्छ कि यदि फेल भएको छ बिम कोलुम क्यापासिटीमा भने है। यहाँ मेरो 1 आएको छैन, सबै जेरो समथिङ भ्याल्युजमा आएको छ है। हेर्नु त, आएको छैन नि 1।
भनेपछि पास।
अँ, पास। अब पास भयो कि भएन पनि डाइरेक्टली हेर्न पनि मिल्छ। डिजाइन डिस्प्ले इन्फोमा जाने, अनि यहाँनिर बिम कोलुम क्यापासिटी यो गरेँ मैले होइन। अब तपाईँको सेयरमा केही फेल आइरहेछ भने मैले डाइरेक्ट आइडेन्टिफाई अल फेलियर्स गरेर यस्तो गरिदिएँ भने तपाईँको यो beam column capacity ratio fail भएको छ भने यहाँ बिसिसी भनेर आउँछ। त्यो बेलामा के गर्ने भने कोलुमको साइज बढाउने है, साइज इन्क्रिज गर्ने। अनि तपाईँको यो बिम चाहिँ सेयरमा फेल भइरहेको थियो नि अघि हाम्रो मिलाउनु अगाडि, त्यसमा चाहिँ यहाँ भी आइरहेको हुन्छ क्या है, आइडेन्टिफाई अल फेलियर्स गर्दाखेरि। अब सेयरको लागि के गर्ने, सेयर रेन्फोर्सिङमा जाने, अप्लाई गर्ने, ओके गर्ने। अब तपाईँको अघि जसरी हाम्रो तिनवटा सेक्सनको डिबारहरू देखाइरहेको थियो एरिया, त्यसरी नै सेयरको पनि तिनवटा देखाउँछ कि यहाँनिर है। अब 1474ले तपाईँको टु लेगले पुग्दैन है, यो भनेको तपाईँको एमएम स्क्वायर पर मिटरमा आइरहेको हुन्छ है। अब के गर्नु पर्यो, तपाईँको 50.6 भनेको 8 एमएमको बार, त्यो चाहिँ टु लेग हुन्छ जनरली, टु लेग इन्टु 1000 गर्नुभयो होइन। अब यसमा 1000 किन गर्नुभयो, यो माथि पुग्यो। अब यसमा यो रिबारको यो हालेर हेर्नु त, 1474.02, यसको एन्सर कति आउँछ? मैले यहाँ क्यालकुलेटर झिकाएको छैन, म बाहिर गएर देखाउँछु है।
68।
अँ, 68 आयो है। अब पुगेन त्यो हामीलाई, अब के गरिदिने, four leg, 4 into 50.6 into how much, 1000 है, डिभाइडेड बाई 1474.02 गर्दाखेरि कति आयो?
म्याम, 68 भनेको त्यो स्पेसिङ हो म्याम?
त्यो चाहिँ म्याक्सिमम स्पेसिङ है, यहाँबाट भ्यालु राखेर निकालेको भनेको अटमोस्ट, तपाईँको त्योभन्दा बेसी स्पेसिङ राख्न पाइँदैन। अब म त्यो 56 त्यो गर्दैछु पख्नु है, 1000 डिभाइडेड बाई 1474। हजुर?
ए होइन होइन होइन,
धेरै आएको छ।
136 पोइन्ट समथिङ आउनु पर्थ्यो ठ्याक्कै, इन्टु टु टाइम्स त हुन्छ नि त्यो अघि आएको भन्दा, फोर लेग भएपछि होइन।
2 into 2, yes, 136 आयो है। अब तपाईँको 136 आयो भने तपाईँको यो पोर्सनमा 4 इन्ची दिन मिल्यो, त्यो भनेको 100 दिन मिल्यो है। अब यो पुगेन, तपाईँको 75 मात्र आयो भने 3 इन्चले त पुग्दैन, 3 इन्च त मिनिमम रिक्वायरमेन्ट हो स्पेसिङको होइन। त्यस्तोहरू तपाईँले हेर्नुपर्ने हुन्छ है, यहीँबाट चेक।